हेलो, गुड मर्निङ, नमस्कार। यहाँलाई स्वागत छ मेरो अर्को यो भ्लगमा। आजको मौसम घाम लागेको छ तर एकदम चिसो छ, चिसो हावा चलेको छ, एकदम आनन्दको मौसम छ। हावाले उडाउला उडाउला घाम टन्टलापुर लागे पनि एकदम आनन्द, एकदम मजाको मौसम छ। अहिले चाहिँ म महोत्तरी र धनुषाको बिचबाट बग्ने रातो नदीको चुरे र रजावास जोड्ने झोलङ्गे पुलको बिचमा छु। यो पारिपट्टिको धनुषाको मिथिला नगरपालिका वडा नम्बर 11 को चुरे गाउँ पर्छ भने यताको चाहिँ महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 3 को राजावास गाउँ पर्छ। र अलि माथि अर्को महोत्तरीको अन्तिम गाउँ, यो नगरपालिकाको अन्तिम गाउँ पर्साई पर्छ भने धनुषाको चाहिँ दुधपानी लोटा गाउँ सकेपछि यताको धनुषा पनि सकिन्छ, यताको महोत्तरी पनि सकिन्छ। र यो रातो खोला हो, जुन रातो खोलाले चाहिँ बर्खाको बेलामा जलेश्वर डुबाएर दुःख दिन्छ। जलेश्वर डुबाएर दुःख दिने यही रातो खोला हो। तर अहिले खोलो त्यति ठुलो छैन। आज साउनको 19 गते भए पनि खोलो सानसानै छ। र आजको मौसम हेर्नुहोस्, यति मजा, यति मिठो, यति आनन्दको मौसम छ यो। यति चिसो हावा चलेको छ यहाँ, उडाउला उडाउला जस्तो छ। र म चाहिँ आज महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका वडा नम्बर 3 को राजावास गाउँतर्फ जाँदैछु। यो गाउँमा आज हाम्रो केही विशेष सानोतिनो कार्यक्रम छ, त्यो कार्यक्रमको लागि म अब राजावास गाउँतिर जाँदैछु। गाउँ प्रवेश गर्ने मुख्य बाटो चाहिँ त्यो छ। त्यो बाटै बाटो गएपछि यताबाट म चाहिँ यताको सर्टकट बाटो, यो गाउँ छिर्ने सर्टकट बाटो यताबाट आएर चाहिँ म गाउँको बिचतिर आइपुगेको छु। अब रजावास गाउँ म बिचैबाट प्रवेश गरेको छु है। ल, यो गाउँ देखिरहनु भएको छ तपाईँहरूले। अब यो गाउँको बिच भाग पर्छ होला सायद। यहाँ गाउँ हेर्नुहुन्छ, ल गाउँ देखिएको छ। यो गाउँमा चाहिँ के छ भने आज हाम्रो चाहिँ हामी एसएलसी ब्याजीहरूको यहाँ भेटघाट तथा हाम्रो कोषको हिसाब किताबको बारेमा, कोषमा जम्मा भएको पैसा अब के गर्ने, थाकियो गाठे उकालो। उहाँ चाहिँ हाम्रो कोषको कोषाध्यक्ष पनि हुनुहुन्छ, हामीसँगै पढेको साथी। यही घर हो उहाँको घर, यो ठुलो घर। यही घरमा आज हामी भेटघाट गर्नेछौँ। सबै साथीहरू कतिजना आउनुहुन्छ हो। अब यता पनि रजावास गाउँ छ, यता पनि यो रजावास गाउँ छ। यो बिचमा यत्रो ठुलो बाटो छ, हेर्नु, यति ठुलो बाटो, यति पक्की बाटो र अत्यन्त सुन्दर, अत्यन्त राम्रो गाउँ छ रजावास। यो हाम्रो गुरुको घर, हामीलाई पढाउनु भएको गुरुको घर हो यो। अनि यो हाम्रो साथीको घर, हाम्रो कोषको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँको घर हो यो। यो घरमा छ आजको हाम्रो भेटघाट कार्यक्रम। सबभन्दा पहिले म यहाँ आइपुगेँ क्या हो, अरू कोही आएको छैन नि जस्तो छन्। सबभन्दा पहिले चाहिँ मै आएको जस्तो छ है। ल, घरमा कोही मान्छे हुनुहुन्न क्या छ, ढाकटुक्क छ त। अनि सबभन्दा पहिले म यहाँ आइपुगेँ के हो? उहाँकै घर हो आज हाम्रो ब्याजीको बैठक बस्ने। कोही आउनु भएको छैन? माथि को छ? ए, यो हाम्रो साथीको कान्छो छोरो। के छ?
नमस्ते गाइस।
नमस्ते हो गाइस, हिरो यार हिरो। ओइ होइ होइ, ल हेर ड्रागन फ्रुटको कति हो यो त, पुरै ड्रागन फ्रुटको बारी नै जस्तो छ त यो छत त। ल ड्रागन फ्रुट यहाँ फलेको छ, ल हेर्नुहोस् ल। हाम्रो मधेस प्रदेशमा पनि घरको छतमा यसरी ड्रागन फ्रुट फलाएर हामीले खाने गर्छौँ। ल हेर्नुहोस्, मधेस प्रदेशको घरको छतमा ड्रागन फ्रुट, यो सबै हेर्नु त, यो सबै ड्रागन। ल हेर्नु, यसरी ड्रागन चाहिँ यसरी रोपेर घरको पिल्लरमा यसरी चाहिँ फलिरहेछ। यसलाई अब अलिकति मिहिनेत गर्ने, अलिकति जोस जाँगर देखाउने हो भने घरको छतमा पनि। ल यहाँबाट रजाबास गाउँ पनि आधी उधी देखिने रहेछ। टेलिकमका टावर छन्, एउटा एनटिसी एउटा एनसेल। यति सुन्दर यति रमाइलो गाउँ छ नि यो। गाउँको बिचबाट यति ठुलो बाटो हिँडेको छ। ल हेर्नुहोस् रजाबास गाउँ, हेर्नु अत्यन्त सुन्दर गाउँ रजाबास। आज यही रजाबास गाउँमा चाहिँ हाम्रो कोषको बैठक। ल ल हाम्रो दुईजना साथी गोपी र पशुपति भण्डारी पनि आइसकेका छन्।
ओहो प्रभु,
ल जन्मदिनको शुभकामना छ।
एकदम धन्यवाद।
ल ल अब ल जाउँ। ल हाम्रो साथीहरू आउने क्रम सुरु भएको छ। चारजना एकैचोटि आउनुभएको छ हाम्रो साथीहरू।
मान्छेहरू त एकै ठाउँमा जम्मा भएर फोन गरेर कति सस्तो पैसा रहेछ आज।
ल
2 गते होइन, 2 गते त अलिकति पुस भयो के अरे, मा ऊ भयो नि होइन नि, मङ्सिर के अरे।
कहीँ काठमाडौँ
नमस्कार है अध्यक्षज्यू।
नमस्कार।
डाँडामा बस्ने, काठमाडौँ कहिले खुर्कोटमा भनेको छ, कहिले मूलकोटमा भनेको छ।
ल धन्यवाद।
ह्याप्पी बर्थडे चाहिँ अब
आज चाहिँ होइन है, मेरो 23 गते रे कि आज त्यतिकै उ गरेँ। अनि सम्बन्धित मान्छेको रहँदो रहेछ त भइगयो त।
ल आज हाम्रो ब्याजीहरूको भेटघाट तथा बैठक भन्ने स्थान यहाँ हो।
यस्तो बेइज्जत पो भयो त यार, अनि त्यत्रो
अब उसले पनि अनि उसले पनि ह्याप्पी बर्थडे प्यारी भनेर हालेको छ, उसले पनि हालेको छ। अब बर्थडे नै रहेछ भनेर मैले पनि ह्याप्पी लेखिदिएँ।
बाबु आउने त। अनि आज त मौका पाइरहेको छु त।
ह्याप्पी बर्थडे मनाउन।
होइन त। नमस्कार।
काठमाडौँबाट चाहिँ अब नहुने नै भनेर ल्याएको हो।
ल welcome गर्नुहोस्। ल
अनि के मान्छे त
अलि जनसेवामा ढिलो ढिलै छ काठमाडौँ चाहिँ।
दुईजना साथीहरू फेरि आयो। ल ल ओ ल रामजी र सुभाषको आगमन। ल
पसलमा कति डोका घाँस काटेर राखेको
कस्तो भने होला नि बिचरा।
घाँस काट्ने काट्ने जग्गा
भानु अहिले आएको म।
पसलको पसलमा अनि कति डोका घाँस काटेर बसेको
आमा मेरो बुढोलाई चाहिँ नगर्ने गर।
सबैले गरिदिनु, सबैले।
मेरो बुढोलाई पनि गर्नु पर्यो नि बाहिर, मलाई नगरेको।
त्यो अहिले जुन अस्ति मऱ्यो नि भक्तबहादुर।
ल हाम्रो यहाँ अर्को साथी आउँदै हुनुहुन्छ। अर्को साथीलाई स्वागत गर्नको लागि हाम्रो कोषाध्यक्षज्यू ढोकामा बसिरहनु भएको छ। नतर्स्यौँ है, नतर्स्यौँ नतर्स्यौँ नतर्स्यौँ। ल
बस बस,
लक्ष्मी थापाको पनि आगमन भयो, स्वागत छ यहाँलाई हाम्रो यो उसमा।
यता राख्नु न।
ल बसौँ। पहिलो पिकनिक पछि दोस्रो भेटघाट भयो नि त लक्ष्मी थापासँग।
सबै नजिक भएर होइन, सबभन्दा गाह्रो भएर भेट भइएन आज होइन।
सबभन्दा नजिक हुने भेट्नै गाह्रो हुने लक्ष्मी थापा, तर आज समय मिलाएर आइन्, बडो राम्रो हो यो पनि।
म त किन बोलाउनु भयो यस्तो घाममा? कस्तो घाम लाग्यो है उसलाई।
किन बोलाउनु यस्तो घाममा भनेर झन्डै म पुसमा आउनु खोजेको थिएँ लक्ष्मी, झन्न छाता ओढेर आइन्। अर्को साथी कुमार राउतको आगमन भएको छ।
हेलो हेलो हेलो, अचम्मै भयो त यार।
मान्छे आमा
ल स्वागत छ।
ल ल ल आउँ, ल ल ल ल ल ठिक छ।
के छ कार्की अध्यक्ष? अध्यक्षले थाहा
ल यार विदेशमा भएको साथी पनि यसरी बिना जानकारी आएर बडो खुसी लाग्यो है,
नाम भन्दै जान अनि के कार्य गर्दैछ?
मेरो ढिलो आउने मान्छे
नाम भन्दै जानु छैन, बिर्सेछ यसले सबै।
म यता राजबासतिर छु म्याम।
विदेश बसेको सब बिर्सिन्छ।
काठमाडौँ चाहिँ भन्दैन।
बडो खुसी लाग्यो। विदेशमा भएको साथी पनि यसरी अप्पर झट देख्दाखेरि है बडो खुसी लाग्यो हामीलाई पनि। ल
अनि ह्याप्पी बर्थडेको खोइ शुभकामना थाहा छैन त।
पर्दैन। रिसाएर बसेको।
लगभग आज आउनुपर्ने साथी र फुर्सद भएका साथीहरू सबै आइसकेका छन्। अब चाहिँ हाम्रो कार्यक्रम अगाडि बढाउँदा हुन्छ। अब कार्यक्रम सुरु गरौँ। अब अरू साथीहरू अब आउनुहुन्न, जति चाहिँ सहभागी हुने जनाउनु भएको थियो सबै आइसक्नुभयो। ल अब कार्यक्रम सुरु गरौँ त।
सर्वप्रथम आज हाम्रो यो साउनमा भेला हुनुको कारण हाम्रो साथीहरू विदेशबाट नै आउनुभएको र जमघा भेट ढिलै भए पनि राजेशदेखि र साउनमा हाम्रो यो जन्मदिन परेका तिनैजना अथवा चारैजना कतिजना हुनुहुन्छ। एकमुष्ट हाम्रो हाम्रो
राजकुमारदेखि
आज पर्नेलाई भन्नु न सबैले।
होइन होइन, साउनभरि पर्ने, साउन चाहिँ महिनाभरि पर्नेलाई के अरे राजेश राम्रो हाम्रो 56 ब्याजीको चाहिँ
भइगयो नि।
शुभकामना
तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना छ। र आजको हाम्रो यस भेला हुनुको कारण भनेको यो अगाडिदेखि नै भेला हुने कार्यक्रम थियो। हाम्रो विविध कारणहरूले गर्दाखेरि खेतीपातीको गाउँघरमा बस्ने हुँदाखेरि त्यसले गर्दाखेरि हाम्रो अलिकति समय चाहिँ अनुकूल नभएको हुँदाखेरि र आज भाग्य चिट्ठा भन्नु अहिलेसम्म हाम्रो खातामा जम्मा भएको भनेको 58,781 रुपियाँ छ। अलिकति यहाँ
निश्चय अहिले यस्तो हो क्या, अब यो अगाडि माइनेट गरिसकेको छ, एक वर्ष नभई यो अलिकति पैसाको कुरा अलिकति यस्तो हुनसक्छ। त्यसले हामीले चाहिँ सकेसम्म हाम्रो ब्याजी सबैलाई समेट्न खोजेको छौँ क्या, होइन? अब होइन म बस्दिनँ भनेर एक ढिक्का भएपछि केही लाग्दैन, तर सकेसम्म
साथीहरूको चाहिँ भनिसकेपछि त्यो नगर्ने भइ नै हाल्छ। तर हामीले 6 महिनापछि त अब त्यो लगानी गर्छौँ नि त, होइन? त्यसमा चाहिँ भूमिका अब त्यसको लागि चाहिँ कसरी दिने, त्यसलाई पैसा कसरी चाहिँ दिने?
पहिले यो गर्नु न, पहिले पैसा चलाउने पैसा चलाउने यसमा
पैसा पछि पैसा पछि नै दिउँला अरे, तर त्यो निर्णय त पहिले त बनाउनु पऱ्यो नि त, पहिले त बाँध्नु पऱ्यो नि त, होइन? नियमहरू पहिले बनाएर पैसा दिने हो, अनि पैसा पहिले दिने अनि नियमहरू पछि बनाएर त हुँदैन नि।
महिनासम्म त्यो एकदम थोरै ब्याज दरमा दिने। अब त्यो 3 महिनामा पनि नतिरेको खण्डमा त्यो ब्याज अलिकति हाई बढाउनुपर्छ, नत्र ब्याज कम भएपछि मान्छेले नदिन खोज्छ।
यस्तो हो, ब्याज छ नि, ब्याज र त्यो बचत हामी गर्छ नि, त्यो महिना पुगेपछि ब्याज दिने, कति पैसा लाग्छ त्यसको ब्याज र बचत दिने हो।
बचत
हामीले भने 5,000 अहिले महिना गर्छौँ, त्यही गर्छौँ हामी, होइन?
त्यो त
होइन, सबै त पैसा होइन नि त,
बचत त 5,000 र ब्याज कति हुन्छ, कति लाग्छ, त्यसको हिसाब गरेर सर्लक्क दिने। अनि जुन अब 6 महिना 3 महिना कति भएको छ त्यसमा चाहिँ साउ फिर्ता गर्ने।
त्यही भएर त निश्चित समय राख्नुपर्छ,
पैसा 3 महिनासम्म चलाउनु पर्ने नियम।
त्यस कारणले
त्यो तरिकाले गर्नु।
त्यही
अनि लक्ष्मीलाई यो कोषमा निरन्तरताको लागि पनि म पनि अनुरोध गर्छु होइन, लक्ष्मीलाई, किन
कसलाई?
त्यो जम्मा गरेर अनि त्योबाट लगानी गरेर अनि त्यो अनुसारले कार्य बनाएर अनि
अब समस्या
त्यसको लागि अहिले नै माइनेट गरिहाल्छ।
हाम्रो लक्ष्मीले छोराको साथीको कुरा गर्छ, छोरीले छोरीको साथीको कुरा गर्छिन् होइन, र हामीलाई पनि मेरो साथी छ है भन्ने यो ग्रुपले चाहिँ फिल चाहिँ गराएको छ होइन। त्यसैले र यो समूहमा बसिसके पछाडि चाहिँ एउटा आधिकारिक रूपमा भेटघाट हुने बाटो पनि खुल्दो रहेछ क्या। अब यो समूहमा नबस्या भए होइन, मलाई सन्चो पनि भइरहेको छैन, म आज आउने पनि थिइनँ। मैले राजकुमारलाई भनेको पनि मलाई त टाउको पनि दुखिरहेछ भनेको होइन, तर पनि कस्तो छ भने एउटा यो बाध्यता जस्तो भयो भने साथीहरू भेटिन्छ, रहर पनि भयो, बाध्यता जस्तो पनि म जानै पर्छ भनेर। त्यसैले आऊ बसौँ, के छ र यसमा हाम्रो सानोतिनो कोषहरू भोलि यो विखण्डन होला के होला कसो होला भनी भन्दा पनि यसको चाहिँ भोलि भलाइकै लागि नै सोचेर अगाडि बढौँ। भोलि कुनै पनि साथीबाट कारोबार गर्दाखेरि ढिलो चाँडो होला होइन, त्यो बेला कसैले दोष नलगाउने, मैले भन्दै थिएँ, मैले भन्दै थिएँ, त्यही बेला भन्दै थिएँ भनी नभएर यो चाहिँ जिम्मेवारी चाहिँ सबैको हो फेरि होइन। त्यसैले त्यही भएर म बस्दिनँ भनेको, त्यही भएर म बस्दिनँ भनेको भन्नुभन्दा पनि यो एउटा आफूले भित्रै मनबाट यो साथीलाई माया गरौँ न, होइन, केही पनि छैन।
ठिकै छ, भरे कुरा गरौँ, भरे।
मेरो चाहिँ अनुरोध हो लक्ष्मी होइन, लागौँ आउँ, किनभने भोलि यो भइसके पछाडि जहाँ भेट्दा पनि सपनाजीलाई भेट्दा ओहो के छ सपना, हाम्रो कोष कस्तो भयो भन्ने खालको पनि एउटा अधिकारको पनि कुरा आउँछ होइन। अनि 56 ब्याजी साथीले सञ्चालन गरेर ए म पनि त्यो राम्रो काम गरेछ भने आफूलाई पनि कता कता प्राउड फिल हुन्छ क्या, मेरो ब्याजले यो काम गर्यो है भनेर, मेरो ब्याजीको यो कार्यक्रम छ है म पनि छु है भन्ने हुन्छ होइन। यसमा धेरै चिन्तन मनन नगर्नु होला। अब तपाईँ टिचर जस्तो मान्छे होइन, टिचरले त जहाँ पनि टाइम दिनुपर्छ है होइन। अब हाम्रो अध्यक्ष कोषाध्यक्ष सचिव मध्ये एकजनाले भनिदिनु पर्यो कति दिनसम्ममा, महिनाको कुन दिनसम्म कति गतेसम्म तिर्यो भने हर्जना लाग्दैन। त्यो कुरा चाहिँ अब हाम्रो कुमार र लक्ष्मीलाई बताउँदै
1 गतेदेखि 10 गते भित्रमा महिनाको बचत रकमबाट साथीहरूबिच खर खाँचो लगानी मैत्री वातावरण निर्माण गर्न निर्माण गरियो, जसका लागि तल उल्लेखित नियमहरू सबैले इमान्दारीका साथ पालना गर्ने निर्णय गरियो। यस समूहको नाम डट डट यो सबै साथीहरूले चुज गर्नु होला। मैले पनि एउटा भित्र राखेको छु चाहिँ हुनेछ सदस्यता।
समितिले हरेक निर्णय गर्न सक्छ क्या।
अब यो भने
हामीले कसैलाई चेप्न मिल्दैन।
हितको लागि गर्न लाग्यो।
एउटा तपाईँको सानो भाइ।
उ गर्नु पऱ्यो नि।
ल सबै साथीहरूलाई नमस्कार। आज हामी यो देउराली माविबाट 2056 सालमा हामी एसएलसी दिएको सम्पूर्ण साथीहरूको यो एउटा सामूहिक भेटघाट, नियमित रूपमा हुने भेटघाटमा आज हामी यस वडाको वडा सदस्य हाम्रो साथी सपना राणा,
खै तेरो पनि खिच्दिउँ न अनुहार।
हामी सबैको तर्फबाट आज पर्न गएको विशेष जन्मदिनमा साथी पशुपति र यो महिनामा जन्मदिन पर्नेको हाम्रो साथीहरू अनिरुद्ध, राजेश कार्की र सपना राणालाई बधाई तथा शुभकामना दिँदै आजको यो हाम्रो सपना राणाको निवासमा भएको एउटा औपचारिक कार्यक्रमलाई हामी एकदम सबै साथीहरूमाझ हामी पुर्याउने कोसिस गरिरहेका छौँ। फुटेर होइन जुटेर जानुपर्छ भन्ने खालको एउटा राम्रो सन्देश दिन हामी यो 56 ब्याजी समूह अग्रसर रहेका छौँ। आजको यस मिटिङमा, आजको यस बैठकमा जोडिनु भएको साथी कुमार र लक्ष्मीलाई हामी एकदम मनैबाट धन्यवाद दिन चाहन्छौँ। आजको यो महिनाभरि परेको जन्मदिनको साथीहरूलाई शुभकामना सहित आजको विशेष यो शुभकामना आदान प्रदान कार्यक्रममा आज पर्न गएको जन्मदिनमा साथीहरूको सुख शान्ति सहित हामी सबैको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी सबैले शुभकामना सन्देश दिन चाहन्छु।
झिङ्गा भवानै एकदिन।
ल हस्, धन्यवाद।
ल सबै ल।
दुईजनाको ल पशुपतिलाई अघि मैले दिएको थिएँ के अरे होइन।
म मुस्लिम राज जस्तो भयो यो जग्गा।
धेरै भए पनि जन्मदिनको
धन्यवाद।
अग्रिम शुभकामना।
टिका लाएर पैसा पनि दिनुपर्ने हो। टिका लाएर पैसा
टिका पनि मुस्लिम मलाई चाहिँ आउँछ नि, तपाईँले के
यो मित्रवत व्यवहार होइन, यो सङ्गठन, यो आत्मीयता प्रेम सधैँ हामी 56 ब्याजीमा यसरी
ल, केक काट्नु, केक काट्नु। केक सेक काटे छैन, अहिले नै हात मिलाउन थालिसक्यो। के कसम हो?
के खाएपछि
राजालाई त टिका पनि लगाइसकेको रहेछ त फेरि।
दुईजना समाउ न।
ओ ल।
डेरीवाला।
मेन बर्थडे त यहाँ छ यार।
पशुपतिले फेरि अहिले के यसमा केही मिक्स हो, पशुपतिले अहिले फेरि यसमा केही मिक्स छ भन्ला फेरि, अहिले फेरि त्यो डेरीको हो फेरि।
अहिले गाना नलाउने, यत्र मान्छे झन् पुग्दैन, खाउँ न गाना। ल ल, केक झ्यापझ्याप ल्याउँ त, खाउँ न।
त्यो होइन हो, एउटा केक त उ त गर्यो, बाबुहरूलाई भित्र छुट्याइदियो। यो कसैले खान्छ यत्रो गुलियो यो?
एउटा केक राखौँ अनि
एउटा केक त बाबुहरूलाई भित्र पठाइदियो न। हो, पठाइदियो, भित्र राखिदियो त। हो त, त्यो लैजा बाबु, भित्र भित्र लगेर हाल्छ। हो, त्यो फ्रिजमा हालिदिइहाल। पर्दैन। ल मेरो तर्फबाट ल ल बधाई छ है। ल राजेश, अब क्यामेरा नि यता गर्नु पऱ्यो होइन, फेरि भ्याउँदैन फेरि होइन।
पशुपति त त्यही ठाउँ उभिरहेको छ, म त बाहिर निस्केँ, तिनजना त्यो छ नि त है। अरू त के खान सकेला र? गोपी केकले अगाइयो।
भगवाने कहाँको? भगवानेले खाइ खायो।
खाइसक्यो, खाइसक्यो, खाइसक्यो। हाम्रो गुरु आउनुभयो, हाम्रो इङ्ग्लिस टिचर।
हो, त्यही भएर नचिने हामीले यहाँनिर।
हो।
ओ ल।
यो बाबुलाई मात्रै रहेछ मैले।
अहिले धुँदा भइहाल्छ नि।
पहिलो ब्याजमा पर्छन् उहाँहरू।
56 सालमा कतिजनाले दिएको थियो एसएलसी?
होइन, 42 जना।
एकछिन एकछिन।
52, 42।
अब 52 42।
कतिजना पास भएको थियो?
त्यहाँ 6 हो कि होइन, 7 जना पास भएको।
7जना पासमा एक विषय लाग्यो त्यो
अनि पछि एक वर्ष ल्याउनुले त
त्यो दुई विषयमा लागेकोलाई ऊ थियो नि के अरे
दुई वर्ष लागेको हामी 4 जना कि कतिजना थियौँ, एउटा डुकेन्द्र, एउटा म, अर्को एउटा को थियो।
7 जनामा चाहिँ म पनि परेँ। अनि उहाँ किस आले पर्नुभयो अलैँची। 7 जना पऱ्यौँ हामी चाहिँ पहिलोचोटि पास हुनेमा।
हामी अचम्म भयो 7 जनामा यो परे देख्दा।
म त टप 5मा परे विद्यार्थी हो नि त्यतिखेरै हाई स्कुलमा। अब जे गरे पनि 5 भित्र परियो नि, चोरे पनि पढे पनि। अब हाम्रो चाहिँ पिकनिकमा पनि उस्तै हुन्छ, सामान्य भेटमा पनि उस्तै हुन्छ। यो ब्याजी भनेको त एकदम देउरालीको चाहिँ एकदम चाहिँ जुझारु।
पनि के अरे यो उमेशहरूले पनि गरेको थियो।
होइन, सुरुवात चाहिँ हामी 56ले गरे।
सुरुवात हामीले गऱ्यौँ अनि
नेपाल अधिराज्यभरिकै हाम्रो 56 सालको ब्याजी हो।
अनि
ट्रेन नै चलिसकेको छ फेरि।
अनि त्यसपछि अरू ब्याजीहरूले पनि गरे, त्यति चाहिँ अरू ब्याजीले पनि यो 56 जस्तो हाम्रो भएन भनेर अरू धेरै ब्याजीले गुनासो गरे क्या।
अहिले हामीले चाहिँ बचत पनि गर्ने गरेका छौँ।
कोसै खडा गरेको छ।
पनि यसपालि यो
भयो, सरहरूको पनि भयो, बनेपातिर पुग्नु।
त्यो दिन मायाको छिटो के ल्याउनु भयो? के त्यो कलश हो कि कलुवा के थियो तपाईँ?
खै थियो, हामी त ऊ आइहाल्यो नि। त्यो के अरे त्यहाँ त त्यो हाम्रो त चिन्ने न सबै कोही हजुर।
कति सालपछि त तपाईँहरूको भेट भएको छ?
34 वर्ष।
34, हाम्रो 30 हुन लागिसक्यो तपाईँहरू।
46मा दिएको अनि एकैचोटि हामी 80मा भेट्यौँ।
ए हामी उहाँ सरहरूले दिएको 10 वर्षपछि दिएको रहेछौँ नि हामीले 56। सुरु गरौँ ल।
अनि मलाई त भने कस्तो साइज पनि ठ्याक्कै जुरेछ है।
जहिले फोटो मात्रै देख्थेँ, आज चाहिँ रियलमै खान पाइयो।
हाम्रो देवरको पनि हो नि यो कुरा त।
जहिले रातो रातो बनाएर मात्रै हाल्थ्यो।
आज त पुरै गरिदिनु।
सबैजनालाई गरौँ नि, सबैजना एकैचोटि बसेर।
ओ आम्मा, यत्रो त के खान्छु?
बिस्तारै बल गरौँ न राजकुमार, बिस्तारै बल गरौँ।
कहिले खाने?
यो त ज्वाइँ भान्सा भन्दा धेरै भयो त।
कति धेरै धेरै हालेको म यत्रो त।
किन आत्तिएको? अहिले थप्नुपर्छ, आत्तियो भने यार। अब उता कुर्सी छ, त्यहाँ टेबल छ, तिमी त्यतै बस्ने।
साथीहरू यहाँको साथी हो नि त नि।
ओ सपना, उसको यो डनको हो यो।
डनले खाइसकेको थियो।
डनले यति खाँदा खाँदै ठ्याक्कै
दाजुको प्रेसर बढेर सुगर बढेर।
सबै ल्याउनु जाने।
चिसो मात्रै खाने।
चिनान पनि हामीसँग पऱ्यो हो र भने।
थोरै ल्याउनु त हामी।
पहिला चाहिँ त्यही भयो
अब हामी त दुईजना त पिकनिकै भयो, यस्ता मिटिङहरू बेला बेलामा भइरहन्छन् हाम्रो। अनि अहिले चाहिँ
अलिकति सलाद हाल हाल।
त्यो हुँदैन।
पहिला चिनेन नि।
उहाँ हाम्रो के अरे 34 वर्षपछि भेट गर्दा मान्छे नचिनेर।
हाम्रो कति वर्ष, 20 वर्षमा भएको थियो।
हाम्रो पहिलो भेट 20 वर्षमा भएको।
पहिलो 20 वर्षमा भएको यी के अरे यी कालोपानी पिकनिक खाएको सबजना अन्त अब पुरा भइबस्ने चाहिँ चिन्यो, नचिने चाहिँ यो को हो भन्छ क्या। सबैलाई नाम भनेपछि ए यो को हो।
आजको मिठो भेटघाट र छलफलपछि अब सबै साथीहरू जाने तयारीमा हुनुहुन्छ। अब लगभग लगभग आज हाम्रो कार्यक्रम सक्यो, अब सबै हामी जाने तयारीमा छौँ। ल ल ल ल ल ल ल भाइ भाइ ल।
आइयो खाइयो दुःख पाइयो होइन।
आइयो खाइयो रमाइलो हो। दुःख के आधारले पाइयो? दुःख के आधारले पाइयो?
बनाउने मान्छेले एकछिन दुःख पाइयो।
मैले त्यस्तो स्पेसल बनाइदिएँ मैले। कस्तो छातीमा हात राखेर भन त चिकन कस्तो थियो?
मिठो थियो, रस चाहिँ मिठो थियो। एक्लै हो?
स्कुटी एक्लै हो?
अब दुईजना लिएर जाउँ भन्दा थुप्रै मान्छे छ, बरु एक्लै गएपछि बरु।
ल ल बिदाबारी भयो रजावासबाट। ल जाउँ ल।
सेल्फी होइन, सेल्फी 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 भन्छ नि, के भन्छ सेल्फी होइन?
यस। ए यो त ल ओ गाइस, सबै अब आफ्नो आफ्नो घरतिर लागिरहेको छन्। हेलो, धेरै रमाइलो भयो।
यसको नाटक देख्दाखेरि मलाई चित्त बुझ्दैन कि। यसको
मेरो के देख्दा चित्त बुझ्दैन अरे?
हामी चाहिँ भुँडी हालेर हिँडेको छौँ, यो चाहिँ झोला हालेर हिँडेको छु, यो त भर्ने।
त्यहाँ पनि अध्यक्ष भने
होइन, म त चोखो अब चाहिँ खाएको छु नि त होइन।
यो सबैको अगाडि चोखो बन्न
यसो नाटकबाट यार अघि के
के भन्नुहुन्छ यार अध्यक्षज्यू? ओ केटा पर्ख न, कहाँ हिँड्ने यार? त्यो ओह्रालोमा पर्ख, राजकुमार ब्याक भयो। राजकुमार आउनु जस्तो पर्ख।
तिमीहरू पनि सम्झाएन यार। यो बेइज्जतीले त हाम्रो त बेइज्जतै गर्यो त।
हो कुशलजी, ऊ त्यो पहिल्यै बाटो
बेइज्जती चाहिँ यो बेइज्जती हाम्रो गर्यो।
अगाडि आएर म यहाँ खान्न, भागमा थोरै थोरै पर्ला, अलिकति बरु उही लान्छु भनेपछि धेरै पर्यो नि त।
यस।
धेरै बाटो यार कार्की हेर, म भइसकेपछि आनन्दले बसेर आफ्नो घरमा केही नै भएन। साथीभाइको अगाडि यसो बढी बोलियो कि भन्ने पनि भयो।
रजावास गाउँबाट अब हामी ओह्रालो लाग्दैछौँ चुरेतर्फ।
यसो भन्दा भरि छैन के नाइ भन्ने खाले छैन यिनीहरू।
ए त्यहाँ राजकुमारलाई पुलमा पर्खिनुपर्छ है।
तर पिक्नीको जस्तो सिकारी होइन जस्तो लाग्यो, पिक्नीको जस्तो चली होइन नि जस्तो लाग्यो।
त्यो त होइन, कहाँ त्यस्तो हुन्छ त, अलिकति फरक हुन्छ नि। ओ मौसम कहाँ यार, यो त म त को हिरो रहेछ भने यार, हाम्रै ब्याजी रहेछ नि त यार। आय हय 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 हय, के छ, ठिक छ?
एकदम।
ल यो अब हामी धनुषा र महोत्तरीको सिमानामा आएछौँ। यो सिमानाबाट हामी छुट्टिँदैछौँ। केही साथी धनुषाका छन्, केही साथी महोत्तरीका छन्। अब यहाँबाट हामी छुट्नको लागि साथीहरू आफ्नो तर्क वितर्क दिइरहनु भएको छ होइन। अब यो आजको भेटघाटबाट हामी चाहिँ अब यो लगभग लगभग अन्तिम उसमा आइसकेका छौँ।
अन्तिम आजको भेटघाट ल बिदा सबैजना।
ल अब फेरि हामी कुनै दिन फेरि भेट्ने छौँ, फेरि हामी उ गर्नेछौँ।
अनि फेरि ओए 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 राई ओए राई
भेट्ने कार्यक्रम राखेका छौँ फेरि 3 महिना पछाडि।
बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो।
ओए ओए राई ओए राई ओए ओए राई ओए राई। फेरि हामी उ गर्छौँ, उ गरेर फेरि उ गर्छौँ।
फेरि उ गर्छौँ हामी, उ गर्छौँ। प्लास्टिक उडाउनु लाग्यो, हाल्नु न, प्लास्टिक उडाउनु लाग्यो, हाल्नु।